थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यन्त्रीकरणबाट म प्रस्तोता नारायणी थापा। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउँदै आएका छौँ। आजको कार्यक्रममा जलवायु परिवर्तन मैत्री मत्स्य उत्पादन प्रविधि माछा पोखरीमा पानी पङ्खाको प्रयोगको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
जलवायु परिवर्तन विश्वव्यापी रूपमा एक प्रमुख समस्या भएको छ। पृथ्वीले वायुमण्डलमा हरितगृह ग्यासको वृद्धि सँगसँगै विश्वव्यापी उष्णता क्रमशः बढिरहेको छ। त्यसैगरी सूर्यको किरणसँगै आउने विकिरणलाई वायुमण्डलमा नै रोकेर पृथ्वीका जीवित वस्तुलाई सुरक्षा प्रदान गर्ने ओजन तह पनि घट्दो क्रममा छ। हरितगृह ग्यासको उत्सर्जनमा औद्योगिकरण र विकाससँग गाँसिएका मानव क्रियाकलापहरू धेरै हदसम्म जिम्मेवार छन्। तर यसको दुष्प्रभावबाट संसारका अल्पविकसित, विकासोन्मुख र धनी सबै देशका जनता पीडित भइरहेका छन्। जलवायु परिवर्तनका नकारात्मक असरले कृषि उत्पादनमा पनि विश्वव्यापी रूपमा कमी आइरहेको छ। जलवायु परिवर्तन भन्नाले कुनै पनि स्थान विशेषको लामो समयसम्मको औसत मौसमी अवस्थाको प्रवृत्ति, साधारणतया 30 वर्षभन्दा बढी समयको मौसमको औसत प्रवृत्तिलाई जलवायु भन्ने गरिन्छ। भने मौसम भन्नाले तापक्रम, आर्द्रता, हावाको चाप, वर्षा, बादल, हुस्सु, कुहिरो, हावाको बहाव, सूर्यको प्रकाश आदिका कारणले हुने वायुमण्डलीय अवस्थाको छोटो समय दिन, महिना वा केही वर्षको नाप भन्ने बुझिन्छ। प्राकृतिक वा मानव सृजित कारणले एक दशक वा सोभन्दा लामो समयमा कुनै स्थान विशेषको जलवायुमा हुने फेरबदल हुने गर्दछ। यसरी जलवायुमा फेरबदल वा परिवर्तन आर्थिक, वातावरणीय वा सामाजिक कारणले आउने गरेको पाइन्छ। यसरी कृषि प्रणालीमा जलवायु परिवर्तनको असरले गर्दा जलवायु परिवर्तन मैत्री प्रविधिहरूको विकास भएको छ। माछा उत्पादनमा पनि पंखाको प्रयोग गरी जलवायु परिवर्तन मैत्री मत्स्य उत्पादन गर्न थालिएको छ। तापक्रम वृद्धि, बढी उर्वरताका कारण र माछाको घनत्व बढी भएको पोखरीमा बिहानी पख अक्सिजनको कमीले माछा प्याक प्याक गरी माथि उत्रिएर मर्ने समस्या भएकोले यसको निराकरणका लागि पानी पंखाको प्रयोगले पोखरीको पानीको गहिराईसम्म तापक्रमको मापन, विवरण र अक्सिजन वृद्धि गरी माछा उत्पादन वृद्धिमा सघाउ पुर्याउँछ। सघन माछा पालनमा पानी पंखाको प्रयोगले पोखरीको भार वहन क्षमता बढाई माछाको उत्पादकत्व बढाउँछ।
कार्यक्रममा आज हामीले जलवायु परिवर्तन मैत्री मत्स्य उत्पादन प्रविधि माछा पोखरीमा पानी पङ्खाको प्रयोगको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त आजलाई यति नै। भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि कार्यक्रम कृषि यन्त्रीकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।